अनि मन दुवैको भोगी बनाउँछ। तन अनि मन दुवैको भोगी बनाउँछ, जिन्दगीभर निको नहुने रोगी बनाउँछ। यो प्रेम हो महोदय, आगो हुन्छ, विचार गर्नुहोस्। तन अनि मन दुवैको भोगी बनाउँछ, जिन्दगीभर निको नहुने रोगी बनाउँछ। यो प्रेम हो महोदय, आगो हुन्छ, विचार गर्नुहोस्। कि खरानी कि त यसले जोगी बनाउँछ, कि खरानी कि त यसले जोगी गराउँछ। असम्भव छ नहुने कुरामा पहल गर्न नखोज्नुहोस्। असम्भव छ नहुने कुरामा पहल गर्न नखोज्नुहोस्, फेरि आफ्नो बनाउँछु भनी बल गर्न नखोज्नुहोस्। गलामा पोते शिरमा सिन्दुर नासो अर्काको। यो असम्भव छ नहुने कुरामा पहल गर्न नखोज्नुहोस्, फेरि आफ्नै बनाउँछु भनी बल गर्न नखोज्नुहोस्। गलामा पोते शिरमा सिन्दुर नासो अर्काको, रावणले झैँ सीता सम्झी छल गर्न नखोज्नुहोस्। यो असम्भव छ नहुने कुरामा बल गर्न नखोज्नुहोस्। अर्को छ, मैले आशै नगरेका कुरा ल्याउँछु भन्छ। मैले आशै नगरेका कुरा ल्याउँछु भन्छ, आधा आधी हो र अझै पुरा ल्याउँछु भन्छ। मैले आशै नगरेका कुरा ल्याउँछु भन्छ। मेरो चोखो मायालाई नसोच ख्याल ठट्टा भन्दै, तिम्रै निम्ति सिन्दुर पोते चुरा ल्याउँछु भन्छ। तिम्रै निम्ति सिन्दुर पोते चुरा ल्याउँछु भन्छ। र आज यस बसाइको म अन्तिम एउटा कविता वाचन गर्छु। सायद 2072-73को भूकम्पमा लेखेको थिएँ मैले। गाउँहरू बिस्तारै रित्तिँदैछन्। गाउँहरूमा बुढाबुढी बुवाआमा बाहेक सायद अहिले कोही देख्न पाइँदैन। हामी जस्तो, तपाईँहरू जस्तो सायद गाउँमा अहिले कोही देख्न पाइँदैन। कतिपय बुढा बाआमाहरू अहिले आश्रमतिर हुनुहुन्छ र मेरो कविताको शीर्षक छ आश्रम। छाला र हड्डीले मात्र जेलिएका यी हातका औँलाहरूले धागाको गोलो घुमाउँदै म विगतमा पुग्छु। मेरो जीवनको चक्र पनि त्यसरी नै घुमाउँछु। जब जब तिमीले सानोमा गिन्ती गर्दा 1 2 3 4 पिराएर दोहोऱ्याउँदै मिस्टेक गरेर भन्थ्यौ, आज यी 90 वर्षको बुढो दिमागले ती कपासका बत्तीहरू गन्ती गर्दै जाँदा जब म बिर्सिन्छु खै कतिसम्म गिन्ती गरेँ। जब तिमीले सानोमा ती 1 2 गन्ती गर्दा बिराउँथ्यौ र म तिमीलाई ती सम्झाइदिन्थेँ, आज यो 90 वर्षको बुढो दिमागलाई त्यसरी नै ती धागोका बत्तीहरू सम्झाइदिन तिमी चाहिन्छ। के तिमी आउँछौ? मदिमुनिको कालीगण्डकीले सुसेली हाल्दा म तिम्रो बोली सुन्छु। डाँडामा एका बिहानै शङ्ख बज्छ, मलामीको ताती म भएतिरै आउँछ। यी आँसु पनि सुकिसकेका नाम मात्रका आँखाले म ती अनुहार, धमिलो अनुहारमा तिमीलाई खोज्छु। जब जब ती मान्छे नजिकिँदै आउँछन्, हटेर स्पष्ट देखिन थाल्छ, झिनो आस आँसुमा बदलिन्छ, गाला हुँदै चेपु भिजाउँछ। तिमी त ठुलो भएर धन पैसा सुख खोज्न परदेश छिरेको मान्छे, पैसा खुसी सबै मिलेकै छ होला। तिम्रो बाटो हेर्दा हेर्दै मेरो सास गयो भने, तिम्रो बाटो हेर्दा हेर्दै मेरो आस गयो भने, धरती बिछ्याएर आकाश ओढ्नेहरू पनि खुसीमा छन्, सुनको पलङमा पैसा ओढ्नेहरू अझै ऐठनमा छन्। एउटी आमाको अन्तिम आस सन्तान खोज्छ, एउटी आमाको अन्तिम सासले सन्तान खोज्छ। के तिमी आउँछौ? धन्यवाद।